पानी परेर चाहिँ कस्तो बवाल भइरहेछ भने नि, यी पोखरी नै भइरहेछ यहाँ चाहिँ। आज चाहिँ जोनहरूकोमा सङ्गति छ, सङ्गतिमा जाँदैछौँ। जोन हामी तिम्रो घर आउँदैछौँ। सोना तिमी चाहिँ भिडियोमा नआउने? हाँ, भिडियोमा नआउने हो तिमी? कहाँ हिँडेको? कसकोमा?
जोन।
तिम्रो अस्ति न्यु इयरको भिडियो हेऱ्यौ? अलि ठुलो बना न, कस्तो रहेछ?
अँ हेरेँ। राम्रो राम्रो थियो।
राम्रै कि राम्रो?
राम्रो।
राम्रो थियो? ठिक छ ल हिँड। कतिजना आउने हो नआउने हो आज? यस गइँदैछ गइँदैछ। यस अरे नि त बाटो हिँड्ने मान्छेले पनि भिडियोमा आउने हुनुभयो। बाटो हिँड्ने मान्छे कतिको हल्लिँदैछ हौ। स्टेबलाइजर त अब ह्यान्डले खिच्दा त स्टेबलाइजर त्यस्तै हो। सही मजा आउँछ क्या यस्तो बाटोमा चाहिँ हिँड्नु, किन पानी परेर अनि यस्तो वेदर चाहिँ खतरा लाग्छ क्या मलाई। ए सबै कुरा पानी परेर बाटो पनि दामी हुन्छ, धुलो पनि उड्दैन, मास्क बोकेर हिँड्दा नि हुन्छ। अनि हाइली रिकमेन्ड चप्पल चाहिँ कस्तो भने यस्तो है, यस्तो चप्पल चाहिँ यो लगाएर हिँड्ने क्या। यस्तो यस्तो चप्पल लगाएर हिँड्यो भने चाहिँ केही हुँदैन क्या, जुत्ता जस्तो पनि देखिने। यस्तो पानी जमेको छ। सनराइज अपार्टमेन्टको यो चाहिँ यतापट्टिको बाटो, गल्ली बाटो हो यो। पानीले भिज्छ होला लेन्स। 2 in 1 चप्पल है यो चाहिँ। अहिले चाहिँ हामी चट्ट लगाएर नखु निस्किन लाग्यौँ है अगाडिपट्टिको ठाउँ। पानी त रह्यो, फिसफिसे मात्रै पर्दैछ। मान्छे यतिकै हिँड्दैछन्, ओत्लाएर बसिरहेछ। त्यसरी अर्काको ग्यारेजको बाटो हिँड्ने हो त अनि। सोना चाहिँ पुरा त्यो पछाडिको वर्कसपको ग्यारेजको भित्रबाट यहाँ बाटो हिलो छ भने उताबाट छिर्दो रहेछ। कस्तो दामी वेदर भएन सोना, अरू बेला त यहाँ धुल्लै धुलो हुन्थ्यो। ए पानी त परेको छैन, छाता मारेर हिँड्दा हुन्छ, पानी परेकै छैन। लौ त यो पनि बोक। खोला त के हो एकैछिनमा यस्तो यत्रो भएछ त हौ। पहिला यही खोलाले अस्तिको चोटि कस्तो बिगारेको। आम्मामा लेदो हेर नि यहाँ, आच्छी के हो यो, हेर त यहाँ ढल कतिवटा छ। छ्या, यहीहरू अस्ति बगाएर लगेको हो क्या अस्तिको पानीले। यो बाटो सब बिगारेको थियो, अहिले फेरि बाटो बनाएको छ। जाउँ, अलिकति भिडियो चाहिँ सेकी हुनसक्छ है। टेम्परेचर 16 डिग्री सेल्सियस। बवाल बनाएको छ अहिले चाहिँ बाटो। पहिला त यहाँ धुलै धुलो थियो, यति धेरै धुलो थियो यहाँ पहिला। यताबाट आऊ, गाडीले हान्ला नि।
हेलो हेलो हेलो, कहाँबाट आइपुग्यो केटाहरू? जेब्रा क्रसबाट जाउँ ल सोना, जेब्रा क्रसबाट, जेब्रा क्रसिङ से पख गाडी हेर जाउँ ल। बाटो देख्छौ नि? आइया माथिल्लोपट्टिबाट जाउँ। बाइक हेर, बाइक हेर। रिजनलाई फोन गरौँ है त, के भन्छ है रिजनले? किनभने अघि रिजनकोमा पानी खतरा परिरहेको थियो, त्यही भएर पानी रोकिएपछि आऊ है भनेको थिएँ। हेरौँ त के भन्दो रहेछ। बबाल खोलियो नि वेदर त। रिजनले फोनै उठाएको छैन। कहाँदेखि हामी जाने थाहा छ सोना? थाहा छ कि हो, बिर्स्यो होला हौ। हामी कतिजना आयौँ सोनामा चाहिँ हिँडिसकेर आइपुग्न आँट्यौँ। अब घरमा चाहिँ कतिजना आइसक्नु भयो कि मान्छे। पानी पऱ्यो आज त एकछिन वेट गर्नुपर्छ जस्तो लाग्यो क्या। फुल यस्तो दामी फुलहरू छ, फुलको पनि फोटो खिचेको छ, मान्छेको पनि फोटो खिचेको छ, जेको पनि फोटो खिचेको छ भनेर भन्ला केही छैन। तर जोन घर आइसक्यौँ, जोन बस्ने घर हामी। कुन हो जोन बस्ने घर हो के? आइसकेका छौँ, हेरौँ माथि को को छ अब। यस कहाँ छौ?
हजुर, म आउन लागिसकेँ दाइ उतातिर।
हो र?
हजुर।
आउन त, लोकेसन पठाउँ।
तपाईँ कहाँ पुगिसक्नुभयो?
अँ भर्खर
ए म पनि लगभग लगभग त्यो के अरे उसले के अरे तिम्रो नाम हाम्रो त्यसले पठाइसकेँ लोकेसन, म चाहिँ आउँदैछु।
बाटो देख्छौ? ए जोनले पठाइसक्यो?
हजुर।
ल ल ल। फोनै लागिरहेको छैन यार, हामी त गेट बाहिर आएर बसिरहेको छौँ। ओ जोन फोन उठाऊ, फोन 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 किन लाग्दैन? को जोन हो? खोइ त देखाउ त। ओ जोन खोइ त नि यो, खोइ त गेट कसले खोलिदिन्छ? हामी बाहिर राख्ने हो। आऊ यहाँ छिटो। ए रिजन त यहाँ आइसक्यो त, आऊ यता यता आऊ रिजन। ल लोकेसन हेर्दै आएको तिमी? रिजन पनि आइपुग्यो। के तिमीलाई झन्डै चिनिएन यार। आमामामामा उहाँ पार्क गर न त्यहाँनिर। रिजन पनि आइपुग्यो। अघि पानीले ध्वस्तै हानेको थियो केटोलाई, तर आइपुग्यो केटो, आइपुग्यो रिजन पनि। जोनले चाहिँ ढोका कहिले खोल्छ क्या? जोनले हामीलाई बाहिर बाहिर राख्छ जस्तो छ यार। ओ जोन यहाँ आऊ, यहाँ आऊ न, यहाँ आऊ। घरभित्र आउने बित्तिकै यस्तो मिठो बास्ना आयो। कहाँ हुनुहुन्छ होला घरबेटीहरू? जय मसी पललाई जय मसी। घरबेटी चाहिँ यहाँ हुनुहुन्छ है, उपरको लगाएर। भाउजू के छ नि खबर?
ए चामल भिजाउँदै।
तपाईँलाई मेरो भिडियोमा स्वागत छ, स्वागत छ, धन्यवाद भन्नु न।
के भन्छ? धन्यवाद।
यो के पकाउनु भएको?
चामल।
एकछिन पर्खी मलाई, पानीले गर्दा आउनु समय लाग्छ होला, म फोन गर्छु ल अरूलाई। ल पानीले गर्दाखेरि कि अलिकति उयो हुन्छ ल।
चामल कति खाम है जोनी।
हुन्छ। जोन तिमीले किन हामीलाई ढोका बाहिर बन्द गरेको भन त?
अनि तेरिका
सरी नि त, सरी नि त।
भन त, तिमीले भिडियो हेऱ्यौ?
अँ हेरेँ मैले।
न्युयोर्कको भिडियो हेऱ्यौ? कस्तो थियो?
भिडियो त दामी छ नि।
कस्तो थियो? नयाँ दाजुको दारी जुङ्गा देखाइदिउँ त।
कपाल डरलाग्दो छ।
राम्रो देखिन्छ है।
सुहाएको छ क्या कपालले?
होइन, यो दारीले मलाई सुहाएको लाग्यो क्या।
हो तपाईँको कपाल चाहिँ के हो यस्तो अनि?
सेतो फुलेर।
यो उमेर घटेको हो के होइन?
हो र कलिलो पो देखिन्छ त हौ।
अरूको चाहिँ बढ्छ, मेरो चाहिँ घट्छ।
खोइ यता आम्मामा कलिलो न कलिलो देखिन्छ त हौ। अनि उल्टोबाट।
कलिलो मान्छेको छेउमा बसेर होला सरेको होला।
अस्तिको भिडियो भ्लग हेरिँदैछ यहाँनिर सङ्गतिमा एकछिन खाली समयमा यसरी हेरेर मग्न भएर बस्नु। के ल्याउनु भएको भाउजू त्यो?
दाल हो।
भाउजू
म सक्दिनँ कि मलाई यस्तो गाह्रो भएको छ हो साँच्ची भनेको।
कन्टेन्ट त झरेको झरेको छ त भने
अँ त्यहीँ राखिदिनु।
आइफोनै छ त भने।
हजुर के अरे के झरेको झरेको छ दिपेन दाइ?
कन्टेन्ट त झरेको झरेको छ त अनि एक पछि अर्को एक पछि अर्को।
अब झरेन भने त
होइन, यो आजकलको रुगा र खोकी कस्तो हो? यो त निकै हुँदैन, घाँटी पक्रै पक्रै गर्छ त के बाबा?
तर जिन्दगीमा दाजु यो चाहिँ साह्रै गजब लागेको छ तपाईँको।
अझै फुलेको सेतो भट्ट आउने भयो नि त।
पाल्नु हो ब्रदर,
साँच्ची पाल्नु हो दाजु यो, साँच्ची भनेको लु।
हो
म आउने भएको त पाल्थेँ।
अनि दामी देख्छ झन्।
राम्रो देखिन्छ क्या ब्रदर त्यसले गर्दा।
लु बुवाले पो ल्याउँदैन त सबै चम्चीहरू।
ए पर्ली
परली बनाइदिउँ न।
ए हुन्छ बुवा हुन्छ। दिपेन दाइ
निकै खर्च हुन्छ।
हो र? ए काकालाई लु गरिदेऊ न भन्यो भने पैसा नतिर्ने।
आफै
सेल्फ अरे दाजु। लु दिपेन दाइ कति लिनुहुन्छ पस्किनुहोस्। सेल्फ अरे।
आहो ब्रदरले छोटो ए छोटो अरे मेरो सेल्फ छिटो छिटो गरेर मलाई हामी त भाग्नुपर्छ होला हौ।
अनि त्यस पछाडि प्रार्थना गरौँ मलाई। ल
फेरि पुरा किन नगलमा फेरि चिया खाने इन्भिटेसन चाहिँ आइरहेको छ फेरि।
कसको?
एकछिन चट्ट पुगौँ ल किन नगलमा।
ए हो,
बिचरा बुवाले हेर्नु त हौ।
ल ठिकै छ। प्रभु, यो भोजनको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। यो परिवारमाथि आशिष दिनुभएको येशू ख्रीष्टको नाममा, आमेन।
आमामा सर्ट एन्ड स्विट होइन दाजु।
आमेन।
राकेश दाइ आफै आफै सेल्फ पस्किँदै लिने अरे यो।
हो, कुरो त यति तल ठिक छ होला है।
अँ तलै ठिक छ। जोसेफलाई चाहिँ पस्किदिनु। जोसेफ बसौँ हो त्यहीँ बसौँ मजाले। यो सारिदिउँ त म दाजु, चिसो यो सारौँ।
म चाहिँ खान ल भाइ।
दिपेन दाइ
बस्ने होइन?
स्प्राइट खानुहोस् न,
कसो हो सर?
ल यति नै होला
पानी हो यो।
पानी हाल यो।
राखेको छ पानी?
म त भात स्प्राइट हो कि पानी हो?
ए तातो पानी, चिसो त पानी हो, स्प्राइट होइन पानी हो।
पानी हो, पानी हो जोसेफ पानी।
पानी त
तातो पानी भाइ, तातो पानी खानुहुन्छ हो?
टिस्यु पेपर पनि छ ल।
मन तातो पानी दिनुहोस् न।
मन तातो।
तिमी पानी।
राकेश भाइ तपाईँ तातो?
ल भयो।
हजुर, तातो पानी ए हुन्छ, चिसै हुन्छ।
यसमा हालिदिनु त अलिकति।
राकेशले खाने हो यो?
साग खाने
जोसेफ यो खाइन्छ होइन?
भाइ ला उसले तपाईँले उहाँ त खानुहुन्न है, अन्डा बनाउँदैछ तपाईँको लागि अन्डा।
कति पिस?
ए पर्दैन पर्दैन।
जोसेफले त खान्छ नि यो।
त्यही राख्नु, यहीँ राख्नु।
भयो साग।
साग खाँदा म अलिक केयरफुल, सागहरू प्रायः चाहिँ सागमा प्रायः चाहिँ दिँदिनँ क्या।
के रायो आउने?
सफा सागमा।
ए
मोदी विश्वमा खान जाँदाखेरि स्टिच परेको, त्यो मसलाको स्टिच गरेको हुन्छ नि,
शेखर भाइ तपाईँले मासु खानु भएन हो? यो त्यसले गर्दा
अनि त्यो स्टिच सुधै आएको त्यो।
है दुख्छ कि झन् गाह्रो हुन्छ यो